के थियो होमवर्क? हिजो हाम्रो होमवर्क के थियो? आर्टरी र भेनको डिफरेन्स पनि लेखेर भनेको थिएँ, होइन? आज हामी अर्को ब्लड भेसल पढ्दैछौँ है त।
ल, यहाँ थोरै सुन्नुहोस् है त। ल, भिडियो के छ त? भर्टिकल त भएको छैन होला नि, कि छ?
छैन सर, ठिकै छ।
ए ल, अब हामीले पढेको थियौँ के भन्दाखेरि आर्टरी पढ्यौँ, त्यसपछि भेन पनि हामीले पढ्यौँ, त्यसपछि अब लास्ट ब्लड भेसल्स भनेको के हो त? क्यापिलरिज। अब यो क्यापिलरिज भनेको के हो त? यो पनि एउटा के हो त? ब्लड भेसल्स हो। र यो ब्लड भेसलले के गर्छ त? आर्टरी र भेनलाई के त? जोड्ने काम गर्छ। आर्टरी र भेनलाई जोड्ने काम भनेको के हो त? यो क्यापिलरिज। र मेन आर्टरी अथवा मेन भेन जोडिएको हुँदैन। जस्तै हामीले भेनको ब्रान्चहरू, भेनको मेन भेनको हाँगा बिङ्गाहरूलाई के भन्छौँ हामी त? भेन्युल्स। र तपाईँको आर्टरीको चाहिँ ब्रान्चलाई के भन्छौँ हामी त? आर्ट्रियोल्स। यो भेन्युल्स र आर्ट्रियोल्सहरू के हुन्छ तपाईँको? एक आपसमा कम्बाइन हुन्छ, एक आपसमा तपाईँको बाइन्ड हुन्छ र के बनाउँछ तपाईँको त यो के भन्ने त यो capillaries. Capillaries are the what? Smallest blood vessels. यो भनेको के हो त? Smallest blood vessels. यसलाई के भन्न मिल्छ हामीले त? Smallest blood vessel. यो भनेको तपाईँको स्मलेस्ट के भन्ने त यो ब्लड भेसल्स हो। अब त्यही भएर capillaries are the blood vessels that connect artery and vein. Capillaries are the network of what? Small blood vessels, that is arterioles and के भन्ने त भेन्युल्स। वेयर क्यापिलरीमा के के हुन्छ तपाईँको हेर्नुहोस् त, एक्सचेन्ज अफ डिफरेन्ट मेटेरियल्स। मैले यहाँ एउटा वर्ड युज गरेको छु, हेर्नुहोस् त, एक्सचेन्ज अफ डिफरेन्ट मेटेरियल। अब यो डिफरेन्ट मेटेरियलमा के के पर्छ होला? हामीले फेर्ने सासमा प्रेजेन्ट भएको ग्यासहरू जस्तै कार्बन डाइअक्साइड भयो, अक्सिजन, सेल र ब्लडको बिचमा तपाईँको के हुन्छ त? एक्सचेन्ज हुन्छ। हार्मोन्सहरू भयो, वेस्ट मेटेरियल्सहरू भयो, ग्लुकोजहरू भयो, वाटर भयो, इत्यादि कुराहरू के हुन्छ तपाईँको यो ठाउँमा तपाईँको के हुन्छ त? एक्सचेन्ज हुन्छ। आर्टरीमा भएको कुरा भेनमा जान्छ, भेनमा भएको कुरा आर्टरीमा आउँछ र सेलमा भएको कुराहरू फेरि ब्लडमा आउँछ। यो भनेको एउटा के हो त? एक्सचेन्ज हुने के हो त? ठाउँ हो। अब हाम्रो बडीको कुन कुन अर्गेन्सहरूमा चाहिँ क्यापिलरी एकदमै धेरै हुन्छ हेर्नुहोस्। जुन तपाईँले लङ्समा, फोक्सोमा तपाईँको अल्भियोलाई हुन्छ। फोक्सोमा भएको अल्भियोलाईमा चाहिँ एकदमै धेरै ब्लड क्यापिलरी हुन्छ। सानो आन्द्रामा एउटा फिङ्गर जस्तो प्रोजेक्सन हुन्छ जसलाई के भन्छ हामी त? भिलाई। यो भिलाई चाहिँ कहाँ हुन्छ तपाईँको? स्मल इन्टेस्टाइनमा हुन्छ, जसले के गर्छ तपाईँको ग्लुकोजको एब्जर्प्सन गर्ने काम गर्छ। हामीले खाना खाइसके पछाडि, कार्बोहाइड्रेट खाइसके पछाडि त्यो के अरे मेटाबोलिजम भएर ब्रेकडाउन भएर तपाईँको ग्लुकोजमा चेन्ज हुन्छ र त्यही ग्लुकोज तपाईँको भिलाइले के गर्छ? एब्जर्ब गर्छ र के हुन्छ तपाईँको सेल र टिस्युमा चाहिँ पठाउने काम गर्छ। त यसरी these are the what certain organs where blood capillary are very rich. So lastly capillaries are the line with what? Single endothelial layer of cell. यो भयो तपाईँको हिस्टोलोजी हेर्दाखेरि आर्टरीमा तिनवटा लेयर थियो, भेनमा पनि तिनवटा लेयर थियो, तर क्यापिलरीमा एउटा मात्रै लेयर, एउटा मात्रै सेलको लेयर जसलाई के भन्छ हामी त? इन्डोथेलियल लेयर अफ के भन्ने त यो सेल। अब यो क्यापिलरीको काम के के भयो भन्नुहोस् त? यसको काम के के हुने भयो त? मेन त एक्सचेन्ज हो। त के के हो एक्सचेन्ज भने के भन्ने त यो? एक्सचेन्ज अफ अक्सिजन बिट्विन के भन्ने त? ब्लड एन्ड के भन्ने त? लङ्स। लङ्स र ब्लडको बिचमा अक्सिजनको एक्सचेन्ज हुन्छ। त्यसपछि नाइट्रोजेनियस वेस्टहरूको, हार्मोन्सहरूको, त्यसै गरेर तपाईँको ग्लुकोजहरूको, डाइजेस्टेड फुडहरूको, यस्तो कुराहरूको एक्सचेन्ज हुने काम चाहिँ कहाँ हुन्छ तपाईँको के भन्दाखेरि त क्यापिलरिजमा। त्यही क्यापिलरीको फङ्सनमा के के लेख्न मिल्छ हामीले भन्नुहोस् त? फङ्सन अफ क्यापिलरिज। त फर्स्टमा के भयो त यो? बाइन्ड आर्टरी विथ के भन्ने त यो भेन, यानि कि exchange of respiratory gases between cell and blood. Exchange of nitrogenous waste, exchange of nitrogenous Waste from cell to blood. Number 4 मा exchange of के भन्ने त hormones between glandular cell and blood. Number 5 मा absorption of digested food. ल अब यतापट्टि के हो तपाईँको क्यापिलरीको फङ्सन के के पर्यो हेर्नुहोस् त। आर्टरी र भेनलाई जोड्ने काम, रेस्पिरेटरी ग्यास भनेको तपाईँको अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज कहाँ हुन्छ, एक्सचेन्ज हुने ठाउँ कहाँ हो भन्दाखेरि त लङ्समा। त लङ्समा तपाईँको अल्भियोलाई हुन्छ, त्यो अल्भियोलाईमा तपाईँको के भयो भन्दाखेरि त ग्यासहरूको एक्सचेन्ज हुन्छ। जस्तै तपाईँले मानौ यो के भयो त लङ्स भयो, this one is what lungs. मानौ यो के छ भन्दाखेरि तपाईँको लङ्स भयो। यहाँ तपाईँको के छ भन्दाखेरि यहाँ अङ्गुरको झुप्पो जस्तो यस्तो हुन्छ, हेर्नुहोस्। यस्तो तपाईँको यहाँ अङ्गुरको झुप्पो जस्तो हुन्छ है। यही अङ्गुरको झुप्पो स्ट्रक्चरलाई चाहिँ के भन्छौँ हामी त अल्भियोलाई भन्छौँ। के भन्छौँ हामी त्यसलाई? अल्भियोलाई। यही तपाईँको अल्भियोलाई चाहिँ के हुन्छ, अल्भियोलाई भित्र तपाईँको क्यापिलरी हुन्छ। अनि हामीले के हुन्छ सासभित्र लिने बेलामा के हुन्छ अक्सिजन ब्लडमा जान्छ, अनि फाल्ने बेलामा तपाईँको के हुन्छ त ब्लडबाट कार्बन डाइअक्साइड ल्याउँछ र लङ्समा छोड्छ, क्यापिलरीमा छोडिदियो त बाहिर आयो। अनि तपाईँको के भयो भन्दाखेरि त अब अक्सिजन भित्र पस्ने र ब्लडबाट कार्बन डाइअक्साइड बाहिर निस्किने त्यो ठाउँ भनेको के भन्ने त यो क्यापिलरी। नाइट्रोजनियस वेस्टहरूको एक्सचेन्ज हुन्छ, जो तपाईँले किडनीमा ब्लडको फिल्टर हुने ठाउँ कहाँ हो त किडनी हो कि होइन? त किडनीमा पनि तपाईँको के हुन्छ त क्यापिलरीहरू हुन्छ, जसले छान्ने काम पनि गर्छ। एउटा फिल्टर मेम्ब्रेनको काम पनि कसले गर्छ तपाईँको क्यापिलरीले गर्छ। यानि कि एक्सचेन्ज अफ के भन्ने त यो nitrogenous waste from के भन्ने सेल टु ब्लड, यानि कि यो कहाँ हुन्छ त तपाईँको किडनीमा हुन्छ। अब यहाँ ठाउँ नै छैन त म डायग्राम अझै एउटा बनाउँथेँ। Exchange of hormones between glandular cells and के भन्ने त ब्लड। ग्ल्यान्ड्सहरूले हार्मोन निकाल्छ त हार्मोन डाइरेक्टली तपाईँको रगतमा जानुभन्दा अगाडि बिचमा एउटा मेम्ब्रेन हुन्छ जसलाई के भन्छ हामी त capillaries. Absorptions of digested food from what small intestine and के भन्ने त blood, from small intestine and transport and के भन्ने त and transport to के भन्ने त यो सेल। हामीले खाएको खानेकुराहरू सानो आन्द्राबाट डाइजेसन हुन्छ, पहिला अल्भियोलाईले लिन्छ, सरी अल्भियोलाई भन्छ भिलीले लिन्छ, अनि यो भिलीले के हुन्छ लिइसके पछाडि के हुन्छ रगतमा ट्रान्सफर गर्ने काम गर्छ। त यसरी के भयो भन्दाखेरि ग्लुकोजको एक्सचेन्ज, हार्मोनको एक्सचेन्ज, नाइट्रोजनस वेस्टको एक्सचेन्ज, रेस्पिरेटरी ग्यासको एक्सचेन्ज, आर्टरी र भेनलाई जोड्ने काम भयो, फिल्ट्रेसनको काम पनि गर्छ। तपाईँले कतै 6 नम्बरमा के लेख्न सक्नुहुन्छ त capillary also behave or act like के भन्ने त यो फिल्ट्रेसन, युरिनको फिल्ट्रेसन, जुन तपाईँले किडनीमा जुन युरिन बन्छ त्यो तपाईँको के छ युरिन भनेको त फिल्ट्रेट फर्म हो, ब्लडबाट फिल्टर गर्ने काम पनि कसले गर्छ तपाईँको क्यापिलरीले गर्छ है त। ल यो भयो तपाईँको ब्लड भेसल क्यापिलरीको बारेमा पनि भयो, यता के छ भन्दाखेरि फङ्सन पनि भयो, अनि एउटा यो के भयो त डायग्राम पनि भयो। ल लेख्नुहुन्छ अब छिटो लेख्नुहोस् है, एकदम फास्ट। त्यसपछि हामी रगतको बारेमा पढ्छौँ, ब्लडको बारेमा यो पछि छ हाम्रो टपिक। ल 5 मिनट्स छिटो लेख्नुहोस्।
लेखिसक्नु भयो मेटाउँ?
मेटाइदिनु सर, लेखिसकेँ।
ल छिटो छिटो। ल अब मेटाउँ होला होइन? अब मेटाउँदा हुन्छ?
सर, ह्यान्डराइटिङ हल्का ठुलो लेख्न मिल्छ?
ल, यहाँ सुन्नुहोस् थोरै है त। के छ त यहाँ? ब्लड भनेको के भन्ने त? स्टडी अबाउट ब्लड, ब्लडसँग स्टडी गर्ने एउटा बायोलोजीको ब्रान्चलाई के भन्छ हामी त?
हेमाटोलोजी। हेमाटोलोजी भनेको रगत सम्बन्धी स्टडी गर्ने साइन्सलाई भन्छ। अब हाम्रो बडीमा ब्लड कुन टिस्युले बनाउँछ त? के भन्ने? होमोपोइटिक टिस्यु। के भन्ने त्यसलाई हामी त? Hemopoietic tissue forms blood in what? Human body. अब यो होमोपोइटिक टिस्यु भन्ने चाहिँ कहाँ हुन्छ त भन्दाखेरि हाम्रो बडीमा hemopoietic tissue is only present in what? Bone marrow. Bone marrow भनेको एउटा के हो त? ब्लड बनाउने एउटा के भन्ने टिस्यु भनौँ। र बोन म्यारोमा चाहिँ के हुन्छ तपाईँको? होमोपोइटिक टिस्यु हुन्छ र यही टिस्युले के गर्छ त? रगत बनाउने काम गर्छ। बोन म्यारो चाहिँ कहाँ हुन्छ? Bone marrow is only found in long and spongy bones of our body. हाम्रो बडीमा भएको लङ बोन्स, जस्तै कि त थाइमा भयो फ्युमर, लिम्समा भयो लङ बोन्सहरू हुन्छ, स्टेर्नममा यहाँको छातीको बिचको हड्डीलाई के भन्छ? स्टेर्नम। र यस्तो हड्डीहरूमा के हुन्छ तपाईँको? बोन म्यारो हुन्छ र यिनीहरूमा के हुन्छ त? रगत बन्छ। अब फिटल स्टेजमा जब, फिटल स्टेज भनेको अर्ली स्टेज अफ डेभलपमेन्ट, ह्युमनको अर्ली स्टेज अफ डेभलपमेन्ट, जब आमाको गर्भमा भएको बेलामा फिटल अवस्थामा ब्लड चाहिँ कहाँ बन्छ भन्दाखेरि के भन्ने त? स्प्लिनमा। कहाँ भन्ने त? यो स्प्लिन भनेको एउटा के हो त यो? It is what? Digestive के भन्ने त यो ग्ल्यान्ड्स भनौँ अथवा ओर्गेन भनौँ। स्प्लिनलाई के भन्छ हामी त? Blood bank of our body. किन भन्छ यसलाई ब्लड ब्याङ्क? हेर्नुहोस्, ब्लड ब्याङ्क भन्नुको कारण चाहिँ के हो भन्दाखेरि यो फिटल अवस्थामा तपाईँको स्प्लिनमै रगत बनियो र लास्टमा रगतहरूको तपाईँको डिस्ट्रक्सन हुने ठाउँ पनि के हो त? स्प्लिन नै हो। त्यही भएर बन्ने काम पनि त्यही भयो र लास्टमा के हुन्छ, उसको लाइफ स्पान सकिसके पछाडि त्यो डिस्ट्रोय हुने ठाउँ पनि के हो त? स्प्लिन नै हो। त्यही भएर यसलाई के भन्छ हामी त? ब्लड ब्याङ्क अफ our के भन्ने त? बडी। अर्को ब्लडलाई कसरी परिभाषा दिने त? Blood is a what? Liquid connective tissue which circulates within what? Blood vessels. Blood भेसल्सबाट मात्रै हाम्रो बडीमा सर्कुलेट हुन्छ। Blood is what? Alkaline in nature. Alkaline भनेको के हो? थोरै मात्रै बेसिक, जसको पिएच भ्यालु कति छ त? 7.1 to 7 point के भन्ने 3। ठ्याक्कै 7 भनेको त न्युट्रल हुन्छ, त्योभन्दा माथि तपाईँको भ्यालु बढ्यो भने के हुन्छ त? अल्कालाइन अथवा बेसिक हुन्छ कि हुँदैन? यो स्लाइटली के भने alkaline having the pH value slightly more than the what? 7, 7.1 देखि लिएर 7 पोइन्ट के भन्ने त 3। Blood is what? Red color. रगत कस्तो हुन्छ? रातो हुन्छ। किन हुन्छ रातो त? यहाँ एउटा के हुन्छ? पिगमेन्ट, जसलाई के भन्छ हामी त? हेमोग्लोबिन। र यो हेमोग्लोबिनको सिम्बल के भयो? एचबी। र यो हेमोग्लोबिन भनेको केबाट बनेको हुन्छ त? आइरन कन्टेनिङ के भन्ने त यो पिगमेन्ट। यो भनेको आइरनबाट बनेको एउटा पिगमेन्ट हो र यही कारणले गर्दाखेरि रगत कस्तो देखिएको छ तपाईँको भन्दाखेरि त रेड कलरको हुन्छ। र नर्मली तपाईँको average normally about 5.5 liters of blood is found in adult person. एउटा एडल्ट पर्सन्समा कति हुन्छ ब्लड त भन्दाखेरि के भन्ने त 5.5 लिटर, यानि कि 5 पोइन्ट के भन्ने त 5 liters of blood is found in what? Adult person. यो एभरेज भ्यालु है त। ल यति लेख्नु, छिटो लेख्नुहोस् ल। त्यसपछि हामी ब्लडको त्यसपछि क्लासिफिकेसन पढ्छौँ, कति टाइपको ब्लडहरू हुन्छ भनेर।
Sir, hello sir.
ल, लेखिसक्नु भयो, मेटाउँ।
सर, 5.5 लिटरभन्दा बढी पनि हुनसक्छ ब्लड।
के अरे?
मतलब 5.5 लिटरभन्दा बढी पनि हुनसक्छ ब्लड मानिसको शरीरमा।
एउटा एभरेज पर्सनमा एउटा एभरेज भ्यालु चाहिँ यो 5.5 हो। यो 100मा 5.5 हुन्छ भने कुनै जरुरी छैन, कम पनि हुनसक्छ, कसै कसैमा बढी पनि हुन्छ। एभरेज भ्यालु चाहिँ 5.5।
अनि सर, मिनिमम कति लिटर ब्लड हुनुपर्छ?
त्यस्तो मिनिमम भन्नाले होइन, एभरेजमा एउटा एडल्ट पर्सनमा चाहिँ 5 लिटरभन्दा माथि नै हुनुपर्छ।
ल यहाँ सुन्नुहोस्, थोरै सुनिहाल्नुहोस् ल। हामीले यो टपिकमा ब्लडको बारेमा कति कुरा पढ्नेछौँ हेर्नुहोस्। हामीले ब्लडको बारेमा यति कुरा पढ्नु छ। हामीले ब्लड सेल्समा आरबिसी, प्ल्याटिलेट्स, डब्लुबिसीको बारेमा पढ्नु छ। डब्लुबिसीमा यति कुराको बारेमा पढ्नु छ, प्लाज्माको बारेमा पढ्नु छ। यति कुरा पढेपछि बल्ल हाम्रो यो ब्लडको एउटा सानो टपिक के हुन्छ तपाईँको सकिन्छ। ल यो बनाउनु होला र आजलाई यति मात्रै गरौँ ल। यो बनाउनुहोस् अनि लिभ गर्नु होला बनाइसकेपछि।